होइन? युवाहरूलाई चाहिँ तपाईँ मेनली जुन बाहिर मात्रै जान्छु होइन, बाहिर मात्र पैसा छ भन्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब उहाँहरूलाई पैसा जहाँ पनि हुन्छ होइन, चटपटे बेच्यो भने पनि हुन्छ, पानीपुरी बेच्यो भने पनि हुन्छ होइन, गाउँघरमा गएर कुटो कोदालो गरेर होइन, त्यहाँनिर केही सब्जी या केही उब्जाउ गऱ्यो भने पनि हुन्छ होइन।
हजुर हजुर हजुर
सहरमै आएर हरेक हरेक गर्दाखेरि जहाँ पनि पैसै पैसा छ कि, तर आफूले देख्न, चिन्न, खोज्न चाहिँ सक्नुपर्ने हुन्छ।
हजुर। सपोज तपाईँलाई एउटा पियरवाला जस्तै जो केटा आयो अरे मान्नु, तपाईँ के गर्नुहुन्छ?
हजुर, त्यो त अब बिहे गर्नुपर्छ भन्ने बेलामा आयो भने चाहिँ म के भन्न सक्दिनँ होइन।
ओके,
तर पनि अब म अहिले यो गरिरहेको छु, मलाई अहिले बिहे गर्नु मन छैन जस्तो त्यो अवस्थामा आयो भने चाहिँ रिजेक्ट नै हुन्छ, पिआर भए पनि जे भए पनि।
अहिले तपाईँ
किनभने म
ल आज हामी उहाँ उमा चामलीङ राईको एकदमै अर्ग्यानिक जुन पसलमा आएर हामी एकदमै भिजिट गरिसकेका छौँ होइन। उहाँले एकदमै मन छुने कुराहरू पनि गर्नुभएको छ होइन। आज एकदमै खुसी पनि लाग्यो मलाई। मेनली चाहिँ म यहाँ किन आउनु कारण चाहिँ युवाहरूलाई चाहिँ कसरी इन्सपायर गराउनु, नेपाललाई कसरी समृद्ध गराउँ भन्ने कुरा हो। नेपालमा पनि केही न केही गर्न सकिन्छ भन्ने कुरा हो खासमा।
गाउँको मान्छेलाई हजुर, मलाई पुरो भिडियो बन्ने मन पर्थ्यो होइन।
सानोमा तपाईँलाई हिरोइन बन्नु
गाउँमा टिभीहरू नहुने नि त, अनि आक्कल झुक्कल कसैकोमा टिभी हुने, अनि गएर हेर्नु पाउने होइन। अनि त्यति बेला चाहिँ अब हाम्रो गाउँ एकदम विकटै छ क्या। अब तपाईँहरूले टिभी सिभीको कुरा गर्दाखेरि सोच्नुहुन्छ होला होइन, अनि विकटै छ के भनेर सोच्नुहुन्छ होला।
त्यसै गर्छु भन्दाखेरि मेनली अहिले युवाहरू चाहिँ एकदमै बाहिर जाने क्रम चलिरहँदाखेरि यस्तो युवा अवस्थामा, सानो अवस्थामा भनौँ न है, अब यो अवस्थामा उहाँले बाहिर जान छोडेर चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सुरु गर्नुभयो भन्ने।
र अहिले जुन चलिरहेको ट्रेन्ड नै भनौँ न होइन, ट्रेन्डिङ नै छ यो चाहिँ। हाम्रो नेपालबाट चाहिँ जति पनि हुनुहुन्छ होइन, म चाहिँ नेपालमा किन यसरी बसेर केही गर्छु भनेर सोचिरहेको छु भनेर चाहिँ म थोरै भन्छु। फर्स्टमा चाहिँ यो कन्सेप्ट होइन, मेरो चाहिँ नेपालमै बस्ने भनेर चाहिँ पहिल्यैदेखि थियो क्या मेरो चाहिँ, म नेपालमै केही गर्छु, नेपालमै बस्छु होइन, अनि नेपालमै बसेर सानोतिनो व्यापार व्यवसायलाई चाहिँ म कन्टिन्यू दिन्छु जस्तो चाहिँ मलाई पहिलादेखि लागेको होइन। तर अब के गर्ने कस्तो गर्ने भनेर मैले धेरै खोजी गरेँ होइन। र त्यो खोज्ने क्रममा भनेको चाहिँ मेरो साथीहरू विदेश गए, पैसाहरू कमाए, राम्रै घर जग्गाहरू पनि किने होइन। तर म चाहिँ यहाँनिर खोजी गरिरहेको थिएँ के गर्ने भनेर। त्यो समयमा चाहिँ अब मलाई घरबाट होइन, अब फ्यामिली रिलेटिभबाट यति टर्चर आएको थियो नि होइन, डिप्रेस भइसकेको थिएँ कि म चाहिँ। नेपालमा बसेर के गर्छस्, कामै छैन, छिटो जा, विदेश जा। किनभने 2-3 वर्ष चाहिँ म त्यतिकै भोटारेँ नि त, के गर्ने के गर्ने के गर्ने भनेर। र त्यो समयमा चाहिँ म यति डिप्रेस भएको कि त्यो क्वेसन माथि क्वेसन के अब काका अङ्कलहरूलाई या अब हुन्छ नि बाजे बोजूहरूलाई, छामा फुपूहरूलाई, जसलाई भेटे पनि के गर्ने, किन नगएको विदेश, किन भिसा।
दुईवटा क्वेसन आउँछ होइन लेडिजहरूको, एउटा के त किन बिहे नगरेको अनि किन बाहिर नगएको।
हजुर, प्रायः जसो हाम्रो गाउँतिर चाहिँ अलिकति एज पुगेरै बिहे गर्नुहुन्छ होइन। र त्यस्तो बिहेको त कुरा त धेरै त आएन, आउनु त आउँछ नि अलिअलि, तर बिहे नै गर्नुपर्छ भन्ने त होइन। तैपनि किन चाहिँ विदेश नगएको, किन चाहिँ यता नगरेको, किन चाहिँ नेपालमा बसिरहेको, किन लथारेर बसेको टाइपको चाहिँ होइन। धेरै क्वेसन आउँदाखेरि चाहिँ अब म के चाहिँ गर्ने त भनेर यति खोजी गरेँ, कपडा पसल पो गरौँ कि भनेर ट्राई पनि गरेँ होइन।
कपडा पसलमा
अनि मतलब खोल्ने भनेर के अब गएर यसो बुझी पनि हेरेँ होइन। तर यहाँ नेपालबाट नै लिएर होलसेलबाट लिएर अब हामीले नै फेरि यसरी सटर थापेर एकदमै महँगो के, अनि महँगो त्यो भएको कारणले गर्दा फेरि अब के गर्ने त भनेर धेरै खोजी गरेँ नि। अब हाम्रो कल्चरल ड्रेसहरू चाहिँ राख्ने कि गर्ने कि होइन, अथवा कुर्ता सुरुवालहरू कस्मेटिकहरूको गर्ने कि के गर्ने भनेर मैले धेरै खोजेँ। र खोज्दा खोज्दै लास्टमा चाहिँ मेरो दिदीले मलाई आइडिया दिनुभयो। म चाहिँ माइली छोरी हो घरको, हजुर, मेरो दिदी हुनुहुन्छ, उहाँले चाहिँ नानाले चाहिँ मलाई त्यसो भए अचार पसल खोल होइन, सानोतिनो, अनि बाहिरतिर पनि पठाउने सिस्टमहरू गराव, अनि त्यहाँदेखि अब अलिकति राम्रो हुँदै गयो भने किन बाहिर जानु, यस्तो कुरा गरिसकेपछि चाहिँ अनि म पनि ठिकै छ नि त, एकचोटि ट्राई गर, खोलिहेर भनेर चाहिँ मैले 1 लाख सुरुमा लगानी गरेँ। अनि त्यहाँदेखि मैले खोलेँ। अनि जोस मलाई एकदमै यो कुरामा चाहिँ म टिकिरहन्छु, यतिमा चाहिँ म टिकिरहन्छु होइन।
तपाईँले कस्तो कस्तो महसुस गरिराख्नु भएको छ जुन कुरा सुन्दा सुन्दा पनि अहिले मान्छेले चाहिँ सुनेको मात्र, सुनेको भरमा कुरा गर्छ नि त, तपाईँले आफै भोगिराख्नु भएको छ होइन, त्यो कुरामा कतिको फ्याक्ट छ?
अनि रियल नै हो हजुर, रियल नै हो हजुर। किनभने तपाईँ हामी सबैलाई थाहा छ नि त, हिजो जस्तै एक महिना अगाडि तेलको कार्टुनको भाउ 2300 थियो, 2300मा एक कार्टुन तेल आउँथ्यो, अहिले 2575 होइन, 2580 पुगिसक्यो क्या। एक महिनाको अन्तरमा 300-400 रुपियाँ चाहिँ बढिरहेको छ के। सबै
मैले चाहिँ के अरे एक्सप्लोर गर्न चाहन्छु भने जुन मासु हुन्छ नि, जुन सुँगुरको होइन, जुन चाहिँ कसरी अचारमा आउँछ अलिकति यहाँ व्याख्या गरिदिनु पऱ्यो।
मासु चाहिँ हामीले उता के भन्छ खोटाङ भोजपुरबाट कालो सुँगुर ल्याउँछ, अनि उहाँहरूले चाहिँ अब काटकुट पारेर ल्याइदिनुहुन्छ हामीलाई चाहिँ। अनि हामीले त्यहाँ चाहिँ हड्डीहरू चाहिँ लाउनु भन्दैनौँ के, हड्डी छुट्टै।
हड्डी चाहिँ हुँदैन है।
अब 20 केजी पोर्कको ल्यायो भने जस 5 केजी जति चाहिँ हड्डी हुन्छ। अनि लिएर अब हामीले फर्स्टमा चाहिँ अब भुट्छौँ होइन, त्यो उसिन्छौँ कि भुट्ने भनौँ न, उसिन्छौँ अनि एकछिन ड्राई गरेर राख्छौँ आधी घन्टा एक घन्टा जति, अनि फेरि अनि तेलमा भुट्छौँ।
हजुर हजुर
अनि भुटेर निकालिसकेपछि चाहिँ अनि हामीले मर मसलाहरू फेरि छुट्टै उयोमा त्यो तेल त्यो बोसोभन्दा त्यसको बोसोहरू पग्लेर धेरै उयो हुन्छ नि त, सुँगुरको मासुमा चाहिँ एकदमै धेरै बोसोहरू पग्लिन्छ क्या।
हजुर
अनि त्यही भएर हामीले चाहिँ अब जस्तै यो एउटा बट्टामा होइन यो आधी केजी जान्छ हजुर, होइन यो आधी केजी जान्छ चाहिँ मासु चाहिँ, तर यहाँनिर चाहिँ आलु मासु चाहिँ 1.5 केजी जान्छ कि, 1 केजी आधी आलु मासु चाहिँ, किनभने आलु मासु ल्याएर हामीले धेरै ड्राई गर्नुपर्छ नि त, अनि त्यो माथि बोसोहरू त धेरै घट्छ, अनि त्यही भएर 1 केजी आधी चाहिँ यहाँनिर यो बट्टामा जान्छ क्या।
हजुर, आधा केजी नै हाल्नुहुन्छ है यति सानोमा? हजुर, आलु चाहिँ
अब धेरै मान्छेहरूले चाहिँ हामीले यो बट्टामा 1400 रुपियाँमा बेच्छौँ होइन, अब 1400, अनि यो सिसाकोमा चाहिँ 1500मा बेच्छौँ। अनि अब 1500मा बेच्दाखेरि अब धेरैजना मान्छेहरूले चाहिँ कति धेरै एक्सपेन्सिभ भन्नुहुन्छ क्या, तर अब सुँगुरको मासु नै पनि महँगो छ नि त होइन, 1000 रुपियाँ केजी त झन्डै पर्छ। अनि त्यसमा अब हड्डी बेगरकोहरू मगाउनु पर्छ, झन् साह्रो एक्सपेन्सिभ हुन्छ। अनि त्यो पछि अब झन् त झन्डै 1.5 केजी जति नै जान्छ। त्यसमा अब आफ्नो मेहनत अनि यो अदुवा लसुन टिमुरको छोप भनेको त एकदमै महँगो पनि छ नि त होइन।
जङ्गल एकदम प्लेसबाट चाहिँ लडिन्छ कि भनेर टिपेर ल्याउनु पऱ्यो होइन
हजुर हजुर, टिमुरै अब 2000 रुपियाँ केजी छ, अब के कुरा गर्नु होइन।
है।
अनि त्यो पछि भनेको त्यस्तो कुराहरूले गर्दाखेरि अब यसको पनि पैसै पर्छ होइन, यो बिक्रीको पनि छुट्टै पैसा पर्छ होइन।
हजुर,
बिक्रीको मात्रै नभएर प्याकेजिङ गरेको हुन्छ नि त त्यो एउटा, त्यो प्याकेजिङको पनि छुट्टै पर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसरी सेल गरिरहेको छौँ। र धेरैजना मान्छेहरू चाहिँ त्यस्तो भन्नुहुन्छ, सायद नबुझेर पनि हुनसक्छ होइन। र त्यस्तो सब कुरा चाहिँ साथीहरू
तपाईँ बोलिरहँदाखेरि तपाईँको जुन अचारको जुन बट्टा छ नि, त्यो चाहिँ कताबाट ल्याउनुहुन्छ?
हजुर
यो जुन बट्टाहरू चाहिँ कताबाट आउँछ?
यो बट्टाहरू हामीले उता लगाउनु के अरे उता नेपाली हजुर यतै उता के भन्छ छेउ कालीमाटी छेउबाट ल्याउँछौँ हौ।
नेपालमै आउँछ? नेपालमै
हजुर हजुर, नेपालमै बनेको थियो, उहाँले कहाँबाट ल्याउनु भएको, तर हामी चाहिँ त्यहाँ होलसेल छ त्यहाँबाट ल्याउँछौँ।
भनेपछि नेपालमै बनेको है। यसरी चाहिँ अचारहरू बनाइरहँदाखेरि तपाईँले जुन यो छ नि अलिकति टेस्ट हुन्छ नि मेडिकल भाषामा होइन, जुन टेस्ट त्यस्तोहरू चाहिँ खासमा के गर्नु भएको छ कि छैन?
हजुर हजुर, छ हामीले यो ब्रान्डिङ गर्दाखेरि मतलब प्राइभेट लिमिटेड गर्दाखेरि चाहिँ हामीले हजुर सबै गर्नुपर्छ, ल्याब टेस्टदेखि लिएर सबै गर्नुपर्छ।
ओके, ए भनेपछि यो ल्याब टेस्ट चाहिँ एकदम जरुरी छ, किनभने स्वास्थ्यको कुरा छ होइन।
हजुर हजुर
तपाईँले ल्याब टेस्ट गरेर चाहिँ एकदमै यो चाहिँ सुरुवातमा चाहिँ थोरै लगाउनु होला पक्कै पनि।
हजुर, सुरुवातमा त थोरैबाट त हुन्छ, एकैचोटि त
ओके, अनि तपाईँले यसरी ब्रान्चहरू पनि टन्नै खोल्नु भएको छ भन्ने सुनेको छु।
तन्ने त कहाँ खोल्नु, यो एउटा त हो। यो पनि हामीले उतातिर के अरे गोदावरीमा चाहिँ उयो भएर मतलब टाढा भएर कस्टमरहरूलाई टाढा भएर चाहिँ यहाँ खोलेको, नत्र गोदावरी नै हामीलाई त ठिक थियो।
हजुर,
अनि अब भेट्न आउने मान्छेहरू पनि हुनुहुन्छ नि त, अनि अफलाइन आएर किन्ने हेर्ने पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ त्यस कस्टमरको लागि सहज होस् भनेर चाहिँ यहाँनिर खोलेको कि।
ओके, अहिले चाहिँ सहज पक्कै पनि छ, मलाई नै सहज भयो यहाँ आउँदाखेरि।
सहज हुँदैछ अब धेरै भएको छैन नि त, त्यही भएर होला सहज हुँदैछ।
ओके, यसरी चाहिँ पसलहरू चाहिँ चलाइराख्नु भएको छ होइन। चलाइरहँदाखेरि सुरु सुरुमा त कस्तो अलिकति फिडब्याक कस्तो आइरहेको छ अहिले?
अब
नेपालमा गाह्रो छ?
गाह्रो पनि भन्दा पनि धेरै खुट्टा तान्ने चाहिँ हुनुहुँदो रहेछ होइन।
हजुर
अब कतिपय कस्टमरहरू यस्तोहरू पनि आइदिनुहुन्छ कि अब के भन्ने क्या, उहाँहरूलाई बुझाउनै नसकिने क्या। अब कतिपय अब हाम्रो त एउटै उयो टेस्ट हुन्छ नि त, जस्तै अचारहरूको त होइन, अब एउटै टेस्ट हुन्छ। अब त्यसमा पनि उहाँहरूले चाहिँ कतिपयले धेरै पिरो भयो, कतिपयले पिरै भएन, कतिपयले हामीले चाहिँ अचार बनाउँदाखेरि नुन अलिक कम्ती लाउँछौँ कि, ताकि अब नुन कम खानेलाई त फेरि त्यो टर्को भयो भने त गाह्रो हुन्छ नि त। अनि त्यही भएको कारणले अलिक नुन कम कम लगाएर हामीले बनाइरहेको हुन्छौँ। अनि बरु नुन धेरै खानेले आफै थपोस् भनेर होइन, त्यो भयो भने सजिलो हुन्छ नि त। अलरेडी नुन कडा छ भने त फेरि त्यहाँ त अरूले त कम्ती त गर्नु सक्दैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि क्या अब धेरैभन्दा धेरै त्यस्तो नराम्रो भन्ने हुन्छ नि, यस्तो यस्तो भन्ने हजुर।
अहिले तपाईँको इन्कम के छ डेली अब मन्थली अलिकति भन्नुहुन्छ?
डेली मन्थली भन्दा पनि डेली त अब के भन्नु, मन्थली चाहिँ अब लाख
यतै तपाईँ बाहिर जानु भने लाख कमाउनु त मुस्किल हुन्छ नि।
मुस्किल त हुन्छ, तर त्यो बाहिरसँग कम्पेयर नै गर्नु मिल्दैन।
नेपालमै पनि कुनै पनि जब गर्नु भने लाख कमाउनु गाह्रो हुन्छ नि।
हजुर, त्यो पनि हो, तर हामीले चाहिँ लाख कमाइसकेपछि चाहिँ लाखै चाहिँ सेभ हुने भन्ने हुँदैन क्या, रेन्टदेखि पैसामा होइन।
त्यसलाई फेरि तपाईँ बढाउनु सक्नुहुन्छ नि त। यो लाखले त फेरि बिजनेस त अनलिमिटेड हो नि त, के कस्तो हो, तपाईँले के कसरी बुझ्नु भएको छ बिजनेसलाई?
हजुर हजुर, अनलिमिटेड हो बिजनेस, कहिले माथि जान्छ कहिले तल जान्छ होइन। तर पनि अब नेपालमा चाहिँ हामीले 1 लाख, मैले जुन 1 लाख कमाउँछु भने नि त, त्यो भनेको चाहिँ मैले सेभ गर्छु भनेको होइन, अराउन्ड 1 लाख कमाउँछु। अब त्यसमा के कति अब मेरो
त्यसको इन्क्रिज पनि गर्दै जानु सक्नुहुन्छ। आज 1 लाख हुन्छ, भोलि 5 लाख 10 लाख होइन। अब त्यत्रो चाहिँ इन्टरप्रेनर गर्ने एकदम बिजनेसम्यानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अब देखिराख्नु भएको छ नि त तपाईँले होइन।
हजुर हजुर
अलिबाबा सानो थियो होइन, त्यहाँदेखि स्टार्ट गर्नुभयो, उहाँहरूले गर्नुभएको होइन, आज यत्रो ठुलो हुनुभएको छ।
हजुर
तपाईँको इन्कम यो त अनलिमिटेड पक्कै पनि बढ्न सक्छ नि त, कि होइन?
हजुर, एकदमै अहिलेको हालसालको लागि चाहिँ मैले त्यसरी भनेको हो। र अब कतिपय समयमा चाहिँ मान्छेहरूले होइन यो इन्टरभ्यूहरू दिइरहँदाखेरि 1 लाख कमाउँछ या 2 लाख कमाउँछ भनेर भनिरहँदाखेरि चाहिँ 1 लाख जम्मा गर्छ, 1 लाख चाहिँ 2 लाख चाहिँ जम्मा गर्छ भन्ने चाहिँ हुँदैन होइन। किनभने त्यसमा अब कति धेरै कुराहरूलाई पनि त्यो हिसाब किताब गरेर होइन तपाईँको बचाउनु पर्ने कुरा चाहिँ बचाउनु पर्ने हुन्छ। तर यस्तो पनि छ कि अब मैले अहिले 1 लाख कमाउँछु भनेर, महिनामा 1 लाख कमाउँछु भनेर भनिरहेको छु होइन, तर त्यसमा अब बचत हामीले आफूले लिएको फाइदा चाहिँ कति हो भन्दा त किन भन्नु है अहिले त होइन। तर त्यस्तो दिन पनि आउन सक्छ कि 1 लाख चाहिँ हामीले चाहिँ होइन हुन्छ नि सेभ गरौँ भन्ने दिन पनि आउँछ, तर त्यो चाहिँ वेट गर्नुपर्छ त्यसको लागि।
किन आउँदैन? किन आउँदैन? आउँदैन जस्तो लाग्छ तपाईँलाई?
अनि किन आउँदैन जस्तो लाग्ने भएको भए त म यसरी आफ्नो कस्टमरहरूलाई सहज होस् भनेर होइन त्यो रेन्ट तिरी तिरी त्यति टाढाबाट यहाँ आएर।
पक्कै पनि तपाईँ बोल्दै गर्दा पनि तपाईँ व्यवसायी कुनै पनि इन्टरप्रेनरहरूसँग चाहिँ इन्सपायर पक्कै पनि हुनुभयो होला, त्यो चाहिँ यसरी इस्टाब्लिस गर्न खोजिराख्नु भएको छ अहिले।
हजुर,
कुन एकदम इन्टरप्रेनरसँग चाहिँ तपाईँ इन्सपायर हुनुभएको थियो नाम लिनु पर्दाखेरि?
नाम लिनु पर्दाखेरि त त्यस्तो कोही पनि हुनुहुन्न, नामै लिँदाखेरि त।
नेपालका विनोद चौधरी, वीरबहादुर गुरुङ
हजुर, उहाँहरू त एकदमै उहाँहरूबाट त इन्सपायर त भइहाल्नुहुन्छ नि होइन। तर उहाँबाट चाहिँ म इन्सपायर भएको भन्ने चाहिँ हुनुहुन्न। तर मैले देखिरहेको होइन होइन, यो बिजनेस गर्ने बेलामा चाहिँ जे होस् मान्छेले यो मान्छेले चाहिँ गरेको छ म पनि गर्छु भनेर चाहिँ गरेको होइन।
कि बाहिर पनि हुनुभयो? बिल गेट्स, वारेन बुफेट।
मैले सानोबाट गर्छु अब के कस्तो हुन्छ भनेर चाहिँ गरेको हो। तर मैले हेर्न चाहिँ पहिल्यैदेखि हेरि नै राखेको हुन्थेँ, अब विनोद चौधरीदेखि लिएर होइन, अब मिनबहादुर गुरुङदेखि लिएर होइन, अब बाहिरको जति पनि हुनुहुन्छ नि त, अब एकदमै माथि माथिको हुन्, अनि उहाँहरूदेखि उहाँहरूको भिडियोहरूदेखि लिएर हरेक कुराहरू चाहिँ मैले हेरिरहेको थिएँ होइन। र स्टोरीहरू पनि कतिपयको स्टोरीहरू पनि सुनिरहेको थिएँ होइन। अनि त्यो चिजहरू हेर्दा सुन्दाखेरि त आफू पनि इन्सपायर त भइहालिन्छ नि होइन। तर म चाहिँ अब यही मान्छेदेखि इन्सपायर भएर खोलेको भन्ने चाहिँ छैन। गर्न त सक्थ्यो होला, तर यतिसम्म चाहिँ आइसक्दिनँ थिएँ स्टार्ट हुन
यो चाहिँ तपाईँको फ्यामिली बिजनेस हो कि तपाईँ खोल्छु भनेको खासमा?
यो चाहिँ अब मेरो नाम चाहिँ मेरो दिइराखेको छ, तर फ्यामिली बिजनेस जस्तै हो कि सबजनाले गरिराख्नु भएको छ होइन। अनि तर पनि अब मेरो नामबाट चाहिँ अब यो गरिरहेको छ भनौँ न, यसमा दर्तादेखि लिएर होइन सबै कुरा चाहिँ मेरो नामबाट। तर अब यसमा सबैजना नै हुनुहुन्छ क्या, जस्तै
भोलिको दिनमा डेलिभरी गर्ने पनि होला नि,
डेलिभरीमा छ,
जस्तो यही लोकलहरूमा बाहिर त भइहाल्छ तपाईँको होइन, गरिराख्नु भएको छ, स्टाफ राख्नु भएको छ कि कस्तो?
लोकलमा पनि हामीले गरि नै रहेको छौँ डेलिभरी। हजुर, स्टाफ भन्दा पनि एकजना भाइ छ, अनि ह्यान्डक्यासको लागि चाहिँ ऊ जान्छ।
हजुर,
अनि बाँकी चाहिँ हामीले यस्तै इनड्राइभबाट पठाइदिइरहेको हुन्छौँ। भन्ने बित्तिकै चाहियो भन्यो भने चाहिँ इनड्राइभबाट पठाइदिन्छौँ। अनि नत्र केही अब हुन्छ नि बिहान अर्डर गरेर बेलुका चाहियो भन्नुहुन्छ भने चाहिँ हामीले पठाइदिन्छौँ। हाम्रो भाइ हुनुहुन्छ एकजना,
अहिलेको जुन सिचुएसनमा एउटा बिजनेसम्यान हुनुको लागि चाहिँ टेक्नोलोजी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ।
एकदमै इम्पोर्टेन्ट छ।
इन्डाइरेक्ट गर्नुलाई पनि निकै सिक्नु पर्यो,
हजुर, धेरै पनि सिकिन्छ। र गाउँमा त अब जताततै हलोहरू जोतिरहेको, घाँसहरू काटिरहेको, भारी बोकिरहेको, मल सल बोकेर कोदालो खनिरहेको जताततै देखिन्छ।
गाउँबाटै सिक्नु।
अनि त्यो त यत्तिकै सिकिहालिन्छ क्या त्यो।
हिजोको उमा चामलिङ राई त्यो जुन तपाईँको गाउँमा जन्मेको हुर्केको, यो ठाउँमा आएर त्यस्तो पसल गर्छ भने सोच्नु थियो हिजोको दिनमा?
हजुर, हिजोको दिनमा त कहाँ सोचिन्थ्यो र नि, आफै भएको नि भनौँ न। हिजोको दिनमा त त्यस्तो सोच नै आउँदैन नि। मेरो त झन् सोच सानोमा पढ्ने होइन, कति हिरोनी बन्ने चाहिँ सोच हुँदो रहेछ गाउँको मान्छेलाई।
सानोमा तपाईँलाई हिरोइन बन्नु थियो?
हजुर, मलाई चाहिँ पुरो हिरोनी बन्ने मन पर्थ्यो होइन। गाउँमा टिभीहरू नहुने नि त, अनि आक्कल झुक्कल कसैकोमा टिभी हुने, अनि गएर हेर्नु पाउने होइन। अनि त्यति बेला चाहिँ अब हाम्रो गाउँ एकदम विकटै छ क्या।
हजुर
अब तपाईँहरूले टिभी सिभीको कुरा गर्दाखेरि सोच्नुहुन्छ होला होइन, अनि विकटै छ के भनेर सोच्नुहुन्छ होला, विकटै हो हाम्रो गाउँ चाहिँ।
हजुर
अनि
हजुर
इभन आजभोलि त पानी जानी पऱ्यो भने गाडी नै चल्दैन होइन, एउटा मात्रै छ अब पनि ब्याङ्क पनि, पानी सानी पऱ्यो भने ब्याङ्कै खुल्दैन, अनि पैसा पठाउनलाई कति गाह्रो हुन्छ होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि नि त्यो टिभीहरूमा हेर्दाखेरि चाहिँ पुरा अब हिरोइनहरूले कपाल हल्लाउँदै होइन, नाचिरहेको, राम्रो राम्रो लुगा लगाएको, मेकअप गरेको देखिन्छ नि त। अनि त्यस्तै हुन मनपर्ने कि सानोमा चाहिँ। अनि अलिक ठुलो भइदिनु पनि मलाई त्यस्तै हुन मन पर्थ्यो।
कति क्लाससम्म?
अनि पछि 9-10सम्म, अनि पछि त अब
सायद त्यसैले गर्दा सहर छिर्नुभयो कि
सहर छिरेको त त्यसो गर्दा होइन, पढ्नको लागि छिरेको।
कसरी छिर्नुभयो सहर चाहिँ?
हजुर, पढ्नकै लागि छिरेको म र मेरो बहिनी हामी दुईजना छिरेको सहर चाहिँ। र यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ यो सपना त्यो सपना भन्ने नै थिएन क्या, जस्ट गएर पढ्ने अनि ठुलो मान्छे बन्ने त्यस्तै त हो नि गाउँमा। हरेक दसैँमा टिका लगाउँदाखेरि या हरेक ठुलो मान्छेलाई आशीर्वाद दिने भनेको अब ठुलो मान्छे हुनु, धेरै पढ्नु भन्ने त थियो होइन। अनि त्यही सोचले त नि अब काठमाडौँ छिरेको भनौँ न। तर अब काठमाडौँ आइसकेपछि चाहिँ
अनि काठमाडौँ छिर्दाखेरि तपाईँ पढाइ चाहिँ यताबाट चाहिँ के लिएर आउनु भएको थियो, यहाँ कसरी केमा जोइन गर्नुभयो, कतिसम्म पढ्नुभयो?
हजुर उताबाट चाहिँ एससी सकेर आएको म चाहिँ 74मा आएको।
हजुर हजुर
त्यहाँदेखि यहाँ आइसकेपछि अब त्यही हो, 11, 12 पनि जोइन गरेँ।
हजुर
अनि पछि 11, 12 सकेर चाहिँ मैले ओभरसेट पढेको होइन, म चाहिँ टेक्निकल फिल्डको मान्छे हो, मैले चाहिँ ओभरसेट गरेँ।
हजुर हजुर
अनि लगभग 3-4 वर्षै लाग्यो भनौँ न।
हजुर
अनि ओभरसेट गरेर अनि फेरि त्यो 11, 12लाई कन्टिन्यू दिन सकेन ओभरसेट गरिसकेपछि।
हजुर।
अनि गरिसके पछाडि लकडाउन पनि भयो, अनि फेरि अनि 11, 12लाई कन्टिन्यू गरेँ। अनि कन्टिन्यू गरिसकेपछि चाहिँ फेरि अब 12 सकेपछि फेरि अब नेपालमा नहुने रहेछ भने बाहिर पनि जान ट्राई गरेँ।
पनि ट्राई गर्नुभयो?
हजुर, ट्राई गरेँ, माल्टा साल्टा के केहरू के।
कुन देश चाहिँ
अब मेरो दाईहरू गइसक्नु भएको थियो नि त अगाडि नै, अनि पछि धेरै पैसा माग्नु भयो, 12-14 लाख होइन।
के जोगाउनु त भएन नि त।
अनि डुबाइनँ मैले चाहिँ, डुबाउनु चाहिँ डुबाइनँ, किनभने मैले चाहिँ यसो सोध्ने खोज्ने मात्रै थिएँ कि मलाई जानै मन थिएन। अनि त्यहाँपछि के भन्छ अरे, अनि 12-13 लाख मागिसकेपछि बरु 12-13 लाख लिएर म नेपालमै के गर्छु भन्ने भयो। अनि फेरि त्यो त्यति पैसा एक मुस्तामा त्यति पैसा आफूसँग पनि नहुने नि त, लोन चाहिँ लिनुपर्ने। फेरि विदेश जानु भनेपछि चाहिँ लोन पनि दिँदो रहेछ क्या। अनि नेपालमै के गर्छु भन्यो भने चाहिँ दिनुहुन्न रहेछ होइन। लाइक नेपालको अवस्था देखेर पनि हुनसक्छ, फेरि के अरे दिएन यहाँ त होइन भन्ने भन्छ भनेको होला, तर त्यस्तो नेपालको अवस्था देखेर पनि सायद उहाँहरूले नदिनु भएको होला जस्तो लाग्यो। त्यहाँदेखि अनि चाहिँ अब म भ्लगहरू बनाउन सुरु गरेँ होइन, यो लकडाउनदेखि नै। अनि 22देखि भनौँ न, 22-23देखि अनि भ्लगहरू बनाउन थालेँ। अनि त्यहाँदेखि चाहिँ अनि आफै नेपालमै के गर्छु, नेपालमै बस्छु भन्ने सब सोच आयो। त्यहाँदेखि मेरो कन्टिन्यू भ्लग भिडियोहरू पनि बनाउन थालेँ। अनि त्यहाँदेखि अब के भन्नु अब
एकपल्ट त इन्डियातिर कहाँनिर तपाईँलाई उयो पनि भयो, यस्तो समथिङ के पनि भयो होइन?
हजुर,
के?
एउटा सिक्किम जानुभएको रहेछ।
हजुर
अनि सिक्किमको एकदमै राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो कि बाबा र मम्मीले। अनि स्पेसल पवन चामलिङ राईको 25 वर्ष राज्य चलाएको एकदमै राम्रो मान्छे होइन, अब किराँतको राजा लम्बरै हो टाइपको कुरा गर्नुहुन्थ्यो नि त।
हजुर
धेरैभन्दा धेरै मैले त्यो सुनेको थिएँ प्रशंसा। अनि त्यो सुनिसकेपछि चाहिँ मैले यस्तो प्लान गरेको थिएँ कि मेरो फेसबुक पेजमा चाहिँ अब 1 लाख चाहिँ फलोवर्स पुगेपछि म त्यो दिन चाहिँ म सिक्किम जान्छु भनेर चाहिँ मैले त्यो प्लान गरेको थिएँ। अनि ठ्याक्कै अनि म धरानमा गएँ, अनि धरानमा गएर श्रमदानहरू गरेँ। गर्ने बित्तिकै त्यही राति नै मेरो 1 लाख फलोवर्स पुग्यो फेसबुक पेजमा होइन। त्यहाँदेखि चाहिँ अनि म भोलिपल्ट उता सिक्किम गएँ। अनि गइसकेपछि कोही मान्छेहरू चिनजान भएर त्यसरी गएको होइन कि म एक्लै गएको कि अब उता पनि सबै नेपालीहरू छ, त्यसो के पो होला र मलाई नेपाली बोल्न आएको आएछ जस्तो लाग्यो। अनि त्यहाँ पछि गएँ। अनि गइसकेपछि त्यही हो, फ्यान फलोवर्सहरूलाई भेटेँ होइन। अनि त्यहाँ गइसकेपछि म नाम्चीमा छु या म गान्तोकमा छु, सिक्किममा छु भनेर मैले अपडेट दिन थालेँ नि त। त्यो दिइसकेपछि चाहिँ धेरैभन्दा धेरै साथीहरू जोडिनु भयो क्या मसँग, नम्बरहरू छोडिदिने होइन, अनि जसरी भए पनि भेट भन्ने।
हजुर,
अनि चाहिँ अब यतिकै पनि नर्मल पनि मान्छेहरूले चिन्ने के, अब भ्लग बनाएर हिँडिरहँदाखेरि हजुर।
तपाईँ पपुलरै हुनुहुन्छ नि त।
अनि त्यहाँ पछि चाहिँ नि त्यसरी नै अब एकजना दिदीलाई मैले भेटेँ, अनि उहाँले सबै ठाउँ घुमाइदिनु भयो, डुलाइदिनु भयो।
हजुर,
मेरो प्लान चाहिँ एकछिन भए पनि पवन चामलिङलाई भेट्ने कि, अब 25 वर्ष राज्य चलाएको मान्छेलाई भेट्न खोजेर पनि कहाँ एज अ नर्मल मान्छे होइन। त्यही पनि मेरो त्यो सपना चाहिँ फेरि मेरो चाहिँ यस्तो छ कि होइन, त्यो मनमा मतलब म चाहिँ यस्तो खालको मान्छे छु कि मलाई चाहिँ जो जे कुराहरू म गर्छु भनेपछि चाहिँ त्यो गर्नै पर्छ क्या, जे जसरी भए पनि गर्नुपर्छ क्या
त्यही भएर आज यहाँ आउनु।
होइन, जे जसरी भए पनि गर्नुपर्छ, म ढिलो चाँडो किन नहोस् होइन।
हजुर,
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो नानालाई भेटेँ। अनि मैले उहाँलाई भनेँ जे गर्नुपर्छ गर्छु, त मलाई चाहिँ पवन चामलिङलाई चाहिँ एकचोटि भेटाइदिनुपर्छ भनेपछि चाहिँ ठिक्क पवन चामलिङ अनिता खालिङ एकजना हुनुहुन्थ्यो नि त, मेरो बारेमा उहाँले पनि बोलिराख्नु भएको थियो पछि होइन, एज अ गार्जेन भएर पनि हिँडिराख्नु भएको थियो।
नाना भन्नाले चाहिँ को हुनुहुन्छ? ए
अनि उहाँसँगै हो म धेरै जसो डुलेको चाहिँ। अनि उहाँलाई भनिसकेपछि चाहिँ उहाँले, किनभने उहाँहरूकै पार्टीको हुनुहुँदो रहेछ, पार्टी सार्टी भए फेरि केही थाहा छैन है, त्यहाँ के के पार्टी छ नेपालमै त कतिवटा पार्टी छ भन्ने मलाई थाहा छैन होइन। आफ्नै गाउँपालिकामा त को हो चाहिँ मेयर छ भन्ने त मलाई थाहा थिएन पहिला, त्यति म खोजी निन्दा नै गरिनँ थिएँ कि पार्टीको विषयमा चाहिँ।
हजुर हजुर,
अनि पवन चामलिङको पार्टीको चाहिँ उहाँ हुनुहुन्थ्यो रहेछ क्या। अनि भयो अनि उहाँले अब भेटाइदिनु खोज्नु त भयो, तर त्यति बेला पवन चामलिङको कोपाको चाहिँ आमा चाहिँ सिकिस्त बिरामी भएर सिलगढीमा लगेको रहेछ क्या, अन्तिम अवस्था भनौँ न। अनि त्यहाँदेखि चाहिँ नि सिलगढीमा हुनुहुँदो रहेछ, भेट्नु हुने त भने म त जसरी पनि भेट्ने हो भनेपछि उहाँहरूले सबै खबर पुऱ्याइसकेको रहेछ क्या, खोटाङबाट एकजना चामलिङ भेट्न आएको छ यहाँ त्यहाँ भनेर सब हल्ला हल्ला भइसकिसकेको रहेछ।
हजुर,
उहाँहरू राणा छ, म चाहिँ दोबाली छ चामलिङ।
ए
अनि हल्ला भइसकिसकेको रहेछ। अनि पछि तलै त्यसो भए अब म चाहिँ फेरि फर्किने, नेपाल फर्किने भन भनेको थिएँ क्या। अनि पवन चामलिङले चाहिँ तलै सिलगढीमा भेटेर ल्याउन त भनेर भन्नेछ क्या। अनि मैले चाहिँ सोचेँ अब सिलगढीबाट उसै उसै घर जान्छु भनेर सोचेँ। पछि सामान पनि लिएर आएँ। अनि पछि उहाँलाई भेटिसकेपछि चाहिँ त्यो पवन चामलिङलाई भेटिसकेपछि चाहिँ उहाँले के भन्छ अरे सिलगढीमा गएर अब यति धेरै गार्डहरू लिएर हिँड्नु हुँदो रहेछ है, अब मलाई के थाहा। अनि त्यहाँपछि गएर फोटोसोटो खिचेँ, अनि 15-20 मिनट जस्तो कुरा पनि भयो होइन। तर उहाँको आमा चाहिँ लास्टै सिकिस्तै, उहाँलाई भेटेको 3 दिन पछाडि उहाँको आमा पनि बित्नु भएको क्या। अनि त्यहाँपछि उहाँले अब के भन्छ मलाई भन्नुभयो, के भन्छ अरे उहाँको त अनिता खालिङलाई त चिन्नुहुन्छ नि उहाँहरूको पार्टीको भएपछि त। अनि उहाँले भन्नुभयो भक्कु जति सबै सिक्किम चाहिँ सबै घुमाइदिनु अनि नेपाल पठाउनु यसरी भन्नुभयो क्या।
ए
अनि त्यहाँदेखि चाहिँ अनि उसले त अब पवन चामलिङले भनेपछि नाइनास्ती भन्ने कुरा त भएन अनिता खालिङले नानाले। त्यहाँदेखि नानाले मलाई यति जिद्दी गर्यो होइन, म सिलगढीबाट यता आउन खोजेको नेपाल, उभै जानुपर्छ उभै जानुपर्छ। अन्त के को गाडीमा जबरजस्ती लगिहाल्यो होइन हो। अनि फेरि माथि नै फर्केर गएँ होइन, आइसकिसकेको है म। अनि माथि नै फर्केर गइसकेपछि चाहिँ हामी घुम्न थाल्यौँ। अनि म बिरामी भएँ। बिरामी हुँदा पनि डक्टर पनि उनीहरूकै पार्टीको रहेछ, सबै के भएको जति जसलाई म भेट्छु सबै अब उनीहरूकै पार्टीकोसँग हिँडिरहेको रहेछ, मलाई केही थाहा छैन। फोटोसोटो खिच्छु, उनीहरूकै पार्टीकोहरू हुनुहुँदो रहेछ सबै होइन। अब मलाई कति 15-20 जना दाईहरू यस्तो खतरा खतरा दाईहरू क्या, बडी बिल्डर दाईहरू भेट्न आउनु भएको, पुरा खाताहरू लिएर फुलहरू लिएर आउनु भएको थियो, उहाँहरूकै पार्टीहरूको रहेछ, केही थाहा छैन मलाई। म त ए आनन्दले मलाई भेट्न आइरहेछ, म पुरा होइन खुसी भइरहेको छु कि। अनि पछिको कमेन्टहरू चाहिँ त मेरो फोटोहरू लगाउँदा या अब हुन्छ नि त्यो केस भइसकिसके पछाडि अनि योसँग पनि भेटेको रहेछ, त्योसँग पनि भेटेको रहेछ, यो चाहिँ नेपालबाट त्यही पार्टी पोलिटिक्सकै लागि आएको रहेछ भनेर पछि पछि म फोटोहरू पठाउँदा ए त्यसमा चाहिँ त्यो पनि हामी थाहा पाएको क्या, नत्र भने कहाँ थाहा पाउनु। त्यहाँदेखि त्यस्तो
मतलब विपक्षहरूले चाहिँ अलिकति दुश्मन लाउनु भयो होइन?
हजुर, त्यहाँदेखि त के को अनि पछि अनि उहाँलाई भेटेर फोटो अपलोड गरेपछि चाहिँ ठिक्क साकेला पनि आउँदैछ मङ्सिरको, अनि उधौलीको साकेला, अनि साकेला मनाएर मात्रै जाऊ भन्नु पऱ्यो कि फेरि।
हजुर हजुर
अनि नाम्ची भन्ने ठाउँमा चाहिँ साकेला रहेछ त्यही पार्टीको, अनि लेप्सेक भन्ने ठाउँमा चाहिँ रहेछ त्यहाँको अपोजिसन पार्टीको या के को।
हजुर।
म चाहिँ लेप्सेकमा जाने ठुलो ढोको, त्यहाँ चाहिँ ठुलो हुन्छ भनेको थियो क्या, जस्तै हाम्रो टुरी खेलमा भने जस्तै। अनि त्यहाँ जानलाई म त तयारी भइरहेको, अनि पछि त अब पुलिसहरूले बोलाउनु भयो, खबर गर्नुभयो तपाईँको नाममा केस आएको छ भनेर। अनि
त्यतिखेरसम्म चाहिँ तपाईँले जुन यता पवन चामलिङको गुटमा चाहिँ उहाँले हिन्स केही दिनुभएको थिएन तपाईँ,
के दिनु भएको थिएन नि, कहाँ दिनु, म यतिकै म त यतिकै भ्लगर मान्छे, कहाँ म आफ्नै तालमा नि।
यस्तो त्यस्तो भन्नुभयो।
अनि के को मलाई त केही थाहा थिएन, एक्कासी तल फोन गरेर तल उमा रम्फूमा बोलाउँदाखेरि रम्फू थानामा जाँदाखेरि पनि उहाँहरूले भन्नुभएको कि त्यहाँदेखि चाहिँ अनि इनर लाइन पर्मिट कि के नलिकन म गएको थिएँ होइन।
हजुर
अब त मलाई त थाहैको थिएन, मैले देखाएको थिएँ आइडी कार्डहरू, त्यति अब वास्तै गरिदिने त्यताको मान्छेले। पछि इनर लाइन पर्मिट नलिकन गयो भनेर सुरुको केस लागेको रहेछ। अनि त्यो चाहिँ यसो अल्झाउनुलाई रहेछ कि।
हजुर।
अनि पछि फेरि अब त्यो इनर लाइन पर्मिट नलिकन गएको फेरि केसै लाउनु पर्ने चाहिँ छैन, हुँदैन, तपाईँहरूले केही फाइन तिराइहरू नेपाल पठाउँदा हुन्थ्यो, यस्तो पर्यटन त्यो पनि यस्तो भ्लगर मान्छेलाई होइन तपाईँहरूले किन केस गरेको भनेर उल्टै तपाईँको उता चाहिँ केस पर्ने बित्तिकै कोर्ट गइहाल्नु पर्ने रहेछ कि। अनि त्यहाँपछि कोर्ट गएर पनि फेरि लयरहरू भेटिहाल्नु पर्ने रहेछ। अनि आफ्नो त सुरु भइहाल्दो रहेछ त्यही दिनदेखि। अब यहाँ त सबै खोजी चासो गरेपछि मात्रै कोर्ट लान्छ नि त। अब तपाईँको के भन्छ त्यस्तो कोर्टलाई अदालत, त्यहाँ चाहिँ सिधै अदालतमा कि मलाई केस पर्ने बित्तिकै अदालतमा। अनि अदालतमा लगिसकेपछि चाहिँ
पुलिसले एरेस्ट गरेर सिधै त्यहाँ लगेको तपाईँ लानुभयो उहाँले।
सिधै अनि त्यहाँपछि चाहिँ अदालतको त्यो लयरहरूले उल्टै उनीहरूलाई नै गाली गर्यो होइन। अनि फाइन तिराएर छोड्दा हुन्छ, किन यस्तो गरेको भनेर। अनि त्यहाँपछि त्यहाँबाट चाहिँ अब 3 दिनमा बेल हुन्छ। अनि त्यहाँ दुईवटा फेरि उयो पनि आइहाल्यो, के भन्छ यस्तो लयरहरू क्या। अनि दुईजना आएर अनि वकिलहरू आएर अनि मेरो केसमा उहाँहरूले अब त्यो चाहिँ फेरि यता पवन चामलिङको छोरी हुनुहुन्छ, कान्छी छोरी कोमल, उहाँले पठाइदिनु भएको रहेछ।
वकिलहरू आउनुभयो।
अनि म चाहिँ उहाँहरूको पार्टीको कारणले पसेँ भनेर पठाइदिनु भएको रहेछ। अनि दुईजना लयरहरू आएर मलाई झिक्यो होइन, भरे फेरि झिकेर खुसी भएर आइराखेको त फेरि अर्को केस आएछ क्या।
हजुर।
अनि अर्को केस चाहिँ अब नेपालबाट आएर होइन यतातिर आएर के भन्छ जे होस् अपोजिसन पार्टीलाई उयो गरिरहेछ होइन, अनि आफ्नो संस्कार संस्कृतिको बारेमा बोलिरहेछ, भड्काइरहेछ भनेर गरेको रहेछ। अनि त्यो केसमा चाहिँ हजुर त्यही त नेपालबाट त एकदमै मैले सोचेको पनि थिइनँ मैले त्यति धेरै सपोर्ट पाउँछु भनेर चाहिँ।
नेपालबाट त सपोर्ट एकदम राम्रो थियो नि त त्यो होइन?
अनि पछि त्यो केस आइसकेपछि चाहिँ अनि मलाई माथि गान्तोकमै लग्ने भन्यो क्या।
हजुर
अनि सरदार थाना कि के भन्थ्यो बिर्सेकै छुइनँ, सरदार थानामा लगेपछि चाहिँ अब उहाँहरूले मलाई चाहिँ त्यो कस्टडीमै राख्नुभयो क्या।
हजुर।
त्यो उयो यस्तो फलानी फलानीको हुँदो रहेछ नि त, त्यस्तो भित्र नै लगेर राख्नुभयो। त्यहाँदेखि चाहिँ एकदमै टाइट गर्नुभयो कि अब खानुहरू पनि नदिने, फोनहरू त त्यो फोन अनि आइडी कार्डहरू त सबै तलै लिएको थियो होइन।
खानु पनि दिएन। हजुर।
अनि म चाहिँ त्यो माथि पुग्दा चाहिँ 2 दिन भइसकिसकेको थियो म कन्ट्याक्टलेस भएको। अनि 3 दिनको बिचमा चाहिँ अनि जे होस् 3 दिनको बिचमा चाहिँ म छुटिएको भनौँ न। अनि त्यसरी त्यस्तो त्यस्तो भयो। अनि मैले त्यस्तो गल्ती चाहिँ केही गरेको जस्तो लागेन, किनभने मैले केही भने नै थिइनँ होइन। अब म त नेपालमा साकेला मनाइरहेको, अब यताको साकेला चाहिँ कस्तो हुन्छ, मनाउनुको लागि आएको छु, तपाईँहरू पनि आउनु होला, मनाउनु पर्छ, यस्तो भन्छ नि त मेरो त होइन।
हजुर।
अनि यसरी नै बनाएको थिएँ। अनि त्यही भएर चाहिँ उहाँहरूले मलाई निगरानीमा राख्नुभएको रहेछ भनौँ न। तर अब मलाई त्यस्तो त्यति बेला त मलाई धेरै गाह्रो भएको थियो होइन।
हजुर।
अनि तर अहिले त सम्झिँदाखेरि एक्सपिरियन्स हो होइन, त्यो कुराले गर्दाखेरि मैले धेरै कुराहरू सिकेँ, बुझेँ होइन भन्ने लाग्छ क्या अहिले चाहिँ।
एकदम पछुतो चाहिँ छैन नि तपाईँलाई।
छैन पछि त किन अब पछि त मानेर पनि के नै हुन्छ र होइन। म त्यो कुराबाट चाहिँ मैले पाठ सिकेँ। म के अब हुन्छ नि, मैले के गरेर देखाउनुपर्छ त्यो व्यक्तिहरूलाई जसले चाहिँ मलाई अब टेरेको थिएन, पत्याएको थिएन होइन। लाइक अब मलाई एउटा के भन्छ टेरोरिस्ट कि के भन्छ नि होइन, नराम्रो व्यक्ति सोचेको थियो, उहाँहरूको आँखा अगाडि चाहिँ म राम्रो भएर देखाउनुपर्छ जस्तो लाग्छ।
त्यसैले पनि अलिकति इन्सपायर भएको कारणले तपाईँ एउटा व्यवसायमा आउनुभयो।
हजुर, अब व्यवसायमा त म जसरी पनि आउनु थियो। धेरैजना मान्छेहरूले चाहिँ अब तपाईँ के भन्छ अरे, तपाईँले फ्यान फलोवर्सहरू कमाएर अनि यता बाठो हुँदो रहेछ, व्यवसायमा सबैलाई तान्नुभयो भन्नुहुन्छ। लाटै भए पनि व्यवसायमा चाहिँ सबैजनालाई इन्भल्भ त गराउनै पर्छ। किन पनि भन्दाखेरि मैले त केही न केही त गर्नै पर्छ होइन। म विदेश गएँ तापनि म नेपालमा आएर त व्यवसाय त गर्नुपर्छ नि।
किन गर्नुपर्छ जस्तो लाग्छ भने मलाई पनि मेरो विचारमा, किनभने युवाहरू चाहिँ अहिले दिनोदिन बाहिर गएर बस्दा कति दिन बस्ने त होइन।
हजुर
नेपालमा अब यहाँ सबै कुराहरू चाहिँ हामी यहाँ किनेरै खान्छौँ नि त होइन।
हजुर
हरेक चिज फलाम गाडी त किन्नु पऱ्यो होइन, एउटा एज सानो एउटा चामल पनि किन्नु पर्दा त गाह्रो हुन्छ होइन, त्यसै त गाह्रो हुन्छ नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हामीसँग के के सिपहरू छ होइन, जस्तै तपाईँ अचारमा अलिकति अब यो इन्ट्रेस्टेड हुनुभयो होइन, भाइ अचारमा लाग्नु भएको छ भने कुनै पनि युवा कुनै पनि क्षेत्रमा चाहिँ यसरी चाहिँ अर्ग्यानिक प्लेसहरूको आफ्नो प्रोडक्टहरू चाहिँ यसरी सेल गरेर चाहिँ अझै एक्सपोर्टमा जस्तै होइन, इम्पोर्ट एक्सपोर्ट गरेर चाहिँ यसरी नेपालमा पैसाहरू भित्राउनुपर्छ।
हजुर
भित्राउने युवाहरूले चाहिँ एकदमै मलाई चाहिँ मेरो चाहिँ उहाँहरूको देखेर चाहिँ एकदम प्रोत्साहन मिल्छ कि मलाई होइन, अझै धेरै काम गर्नु मन लाग्छ उहाँहरू जस्तो।
हजुर
मैले धेरै सर्च गरिरहेको छु होइन, यो भूमिन्द्र चोकमा तपाईँले हेर्न सक्नुहुनेछ होइन, यस्तै युवा हाम्रो उमा चामलिङ जस्ता पहिले यस्ता युवाहरू चाहिँ एकदमै धेरै मैले ल्याइरहेको छु होइन, अझै पनि म धेरै खोज्नेछु।
हजुर
अनि अब मैले उहाँकोमा किन आउनु कारण चाहिँ के भन्दाखेरि युवाहरू चाहिँ आज यसरी चाहिँ विदेश जानु छोडेर नेपालमा पनि आफ्नै अर्ग्यानिक चिजलाई चाहिँ सेल गरेर चाहिँ नेपालले समृद्ध बनाउनु चाहनु चाहिँ गर्नुपर्छ भन्ने मेरो एउटा इच्छा पनि हो होइन। म मतलब त्यही भएर पनि मैले उहाँकोमा आएको खासमा होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँसँग एकदमै व्यक्तिगत कुरादेखि व्यापारिक कुराहरू धेरै भइरहेको छ होइन आज।
हजुर।
अनि म के कुरा प्रश्न चाहिँ गर्न चाहेँ भने फेरि उहाँलाई अब एकदमै पर्सनली कुराहरूमा पनि अहिले जहाँ गइरहेको छ होइन। तपाईँलाई चाहिँ मेनली अहिले भन्नुपर्दाखेरि अब जुन सबभन्दा मन परेको चिज चाहिँ के गर्नु एकदम बेटर लाग्छ तपाईँलाई यो नेपालमा बसेर?
मन परेको चिज नेपालमा बसेर मैले यो अर्ग्यानिक अचार पसल खोल्नुको कारण चाहिँ के हो पनि भन्दाखेरि र मलाई मन परेको चाहिँ के हो भन्दा जब म गाउँ जान्छु म एकदम इमोसनल हुन्छु क्या गाउँमा गइसकेपछि चाहिँ। किनभने गाउँमा जुन हिजोको बारी थियो, हिजोको खेत थियो होइन, हिजोको हरेक कुराहरू थियो, त्यो केही पनि छैन क्या अहिलेको समयमा भनेको चाहिँ। र त्यो किन छैन त भन्दाखेरि सबै गाउँमा काम गर्ने मान्छेहरू चाहिँ गाउँमा काम गरेको जति पनि काम गर्छ त्यो काम गरेको चाहिँ सही ठाउँमा गएर होइन, अनि व्यापार नभइदिएर सही ठाउँमा गएर त्यो किनमेल नभइदिएर अब उब्जाउ गरेको चिजहरू चाहिँ गइदिएन कि, अनि त्यो जाने ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू विदेश गएको पनि हो नि त एउटा कारण चाहिँ।
हजुर हजुर
र अर्को कुरा चाहिँ शिक्षा गाउँमा राम्रो नभएको कारणले गर्दाखेरि पनि हो होइन।
हजुर
र त्यो चिजहरू देखेर चाहिँ म गाउँमा गएर मैले चाहिँ अकबरे खोर्सानी, कालो दालहरू होइन, तपाईँहरूले अब लोकल चामलहरूदेखि लिएर गुन्द्रुकहरू चाहिँ जे बनाउनु सक्छ बनाउनु, जति बनाउनुहुन्छ म लिन्छु भनेर चाहिँ मैले भनेको पनि छु होइन।
ए त्यति भनिसक्नु भएको छ।
हजुर, सब अस्ति नै भर्खरै म गाउँमा गएर एक महिना बसेर मैले 20 बोरा लगभग 2.5 लाख जतिको मैले सामान लिएर आएको क्या, 20 बोरा जति। अब त्यो पनि त्यो जे भए पनि 2.5 लाख जति त गाउँमा छ र पस्थ्यो नि त पैसा होइन। त्यसले त उहाँहरूले के गर्नुहुन्छ नि त, माछा मासु खानुहुन्छ होइन, केटाकेटीको फिसहरू तिर्दिनुहुन्छ, अब हरेक कुराहरू छ नि, आफू लुगा लाउनुहुन्छ होइन।
हजुर
र अब मैले उहाँहरूलाई त्यसरी पनि भनिसकेको छु र अहिले पनि भन्छु, भिडियोको मार्फत पनि भन्छु, गाउँघरतिर चाहिँ हामीले फर्केर गएर होइन आफूले जे गर्न सकिन्छ त्यो कामहरू पनि गर्यो, गुन्द्रुकै उब्जाउ गर्यो भने पनि या होइन साग नै रोपेर गुन्द्रुक अथवा मुला रोपेर के अरे त्यो मुलाबाट हुन्छ नि सिन्की होइन, अथवा यो कालो दालै के अब सबै खेतभरि नै कालो दालै रोपिदिएर भए पनि कालो दालको उब्जाउ यसरी गऱ्यो भने चाहिँ मार्केटमा अहिले एकदमै अर्ग्यानिकलाई पहिलो प्राथमिकता दिइरहेको छ।
हजुर हजुर।
र अब तपाईँहरूले पनि त्यो गर्नु होला भनेर भन्छु। र मलाई गर्न मन परेको कामहरू नै भएर पनि होला एकदमै म चाहिँ यसमा एकदम लागि परिरहेको छु कि र अरूलाई पनि भनिरहेको छु।
एक्सप्लोरेसन जुन अचारको होइन, मेनली यहाँ पोइन्ट पोइन्टमा राख्नु भएको छ नि होइन, यसमा चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ यो हाम्रो अचारहरू चाहिँ होइन, के के हो के के को हो भनेर होइन, एकचोटि देखाइदिनुहोस् न तपाईँले ल।
यहाँनिर।
छ। यो चाहिँ लप्सी हो, यो चाहिँ गुलियोबाट लप्सी।
हजुर
यहाँ चाहिँ गुलियो, अमिलो, पिरो हुन्छ होइन।
हजुर।
र चाहिँ एकदमै टेस्टी पनि हुन्छ यो चाहिँ, किनभने गुलियो पनि छ नि त यसमा।
ओके।
र यो अर्को चाहिँ यो अमिलोवाला लप्सीको अचार हो।
हजुर हजुर।
यहाँ चाहिँ अमिलो र पिरो हुन्छ। यो पनि एकदमै टेस्टी छ, अमिलो मन पराउनेहरूको लागि। तामाको यो चाहिँ हामीले चितवनबाट ल्याउँछौँ तामा होइन।
हजुर हजुर
लप्सी त हामीले त्यही गोदावरीतिरै हामीले धेरै उयो गऱ्यौँ।
हजुर हजुर
गोदावरी नै धेरै छ नि त त्यता चाहिँ लप्सी नै लप्सी।
हजुर।
र यो चाहिँ ब्याम्बो सर्ट दियो भनेको चाहिँ हामीले एउटा के अरे चितवनबाट ल्याएको, एकदमै टेस्टी छ, अमिलो पिरो तामाको।
तामाको है मेनली है। ओके हजुर।
अनि सानोमा पनि छ हाम्रो लप्सी।
लप्सीको है।
हजुर।
ओके, लप्सी
अनि त्यसै गरेर यहाँ चाहिँ छ टिमुरको, यो टिमुरको छोप होइन।
टिमुरको। हजुर
यो चाहिँ स्पेसल मोमो चाउमिन एकदमै दामी हुन्छ यसमा,
हजुर। मोमो चाउमिन मेनली त्यहाँ चाहिँ मिसाएर खाने होला है। ओके, मैले थुक भुलिसकेँ है हेरेको।
त्यसको अचारमा लगाएर। अनि यो सानोमा पनि छ। हजुर। अब यो चाहिँ अचार खोर्सानी भयो होइन।
हजुर।
यो चाहिँ हामीले चितलाङ, मकवानपुर चितलाङबाट पनि ल्यायौँ।
मकवानपुरबाट?
हजुर, चितलाङबाट ल्यायौँ।
त्यो त अनि टाढा पर्दैन र यहाँबाट मकवानपुर।
अफ सिजनमा थियो नि त हामी, अनि किनभने हामीले यो पसल खोल्दाखेरि चाहिँ अफ सिजन हुन लागेको थियो कि, अनि उको त यो आँपको त अफ सिजनै भइसकेको थियो यो।
हजुर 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 हजुर
अनि यो चाहिँ अनि खोटाङकोबाटै यस्तो पिरो छ नि, यो यस्तो पिरो छ।
हजुर।
अनि त्यसो गरेर यो चाहिँ अब मुला भयो होइन, यस्तो टेस्टी छ, अमिलो पिरो, हजुर एकदमै टेस्टी छ मुला।
ओके हजुर। यो चाहिँ ओके। यसरी अचारहरू छ नि तपाईँलाई अलिकति यो सुक्खा ठाउँमा राख्दाखेरि बिग्रिने त समस्या हुँदैन?
त्यस्तो केही हुँदैन, यो बट्टामा पसिसकेको हुन्छ, त्यस्तो बिग्रिने चाहिँ केही हुँदैन।
त्यस्तो बिग्रिँदैन है। ओके, यतातिर आउनुभयो, अहिले सुकुटीतिर आउनुभयो कि केमा आउनुभयो?
हजुर हजुर, सुकुटी सकिसक्यो नि, सुकुटी त आउने त्यो सुकुटी नै हो।
ओके, यो चाहिँ के हो खासमा? सुकुटी है। ओहो, यो चाहिँ बफ।
त्यसको स्मेलै छुट्टै छ नि होइन, गाउँको हेर्नु।
ओहो, एकदमै यो बफ होला होइन?
हजुर, बफको सुकुटी यो अर्डर भइसकिसकेको हो होइन, छैन अब धेरै।
ओके, अर्डर भइसकेको छ है। ओके,
अनि यो चाहिँ गुन्द्रुक भयो होइन, अमिलो छ, एकदमै राम्रो छ।
गुन्द्रुक है। ओके, मामुले बनाउनु भयो होला है?
हजुर, घरबाटै आमाले पनि अनि ओतिर परतिरको पनि हामीले
अघि नै कुरा गर्नुभयो तपाईँले होइन? ओके ओके।
सबै। अनि त्यसै गरेर यहाँनिर चाहिँ यो चाहिँ पिँडालुको भुजुरी, पिँडालुको भुजुरी।
पिँडालुको म त फर्स्ट टाइम देख्दैछु त यो त।
यो भुजुरी चाहिँ दालमा लगायो भने चिप्लो हुन्छ कि।
ओहो, यस्तो पनि हुँदो रहेछ है, मैले त सोचेको थिइनँ। यो त मैले काँचो चाहिँ खानु चाहिँ खाएको होइन, तर यसरी चाहिँ बनाएको चाहिँ मैले कहिले पनि खाएको छैन। टेस्टी हुन्छ होला है।
हजुर, त्यस्तै नै हुन्छ, यस्तो दुःख हुन्छ नि।
ओके, एकदमै नाइस। ओके, एकदमै।
त्यसो गरेर यो चाहिँ उको के भन्छ अरे, लप्सीको धुलो हो, अमिलो लप्सीको धुलो, लप्सीको कुखुराको धुलो।
लप्सीको के के जान्नुभएको तपाईँले? के के जान्नुभएको तपाईँले यो आइडिया?
यो चाहिँ हामीले स्पेसल भनेको चाहिँ के अरे उको यो अमिलो चिजहरू पाउने, जस्तै के भन्छ त्यो के अरे चटपटे होइन, अनि पानीपुरीहरू
पानीपुरीको चाहिँ सुप बनाउनु मिल्यो।
अमिलो।
ओके,
त्यसै गरेर यहाँनिर छ एकदमै फेभरेट किनेमा।
किनेमा है। ओहो, अनि त कस्तो नबिग्ने टाइपकोले बनाउनु भएको छ, सुकाउनु पर्छ है यस्तो गरेर।
हजुर, धेरै सुकाउनुपर्छ यो, हेर्नु न मजाले यस्तो छ कस्तो
ए, यो कस्तो फुल्नु परेको होइन, चाम्रो है।
हजुर,
ओके, यो चाहिँ नबिग्रोस् भनेर होला होइन?
नबिग्रोस् भनेर मजाले सुकाएको।
ओके,
अनि त्यसै गरेर यहाँ छ कोदोको पिठो,
अहो, कोदोको पिठो है, यो चाहिँ अर्ग्यानिक
यो चाहिँ मैले कुट्दै गरेको कोदोको पिठो हो होइन।
खोटाङबाटै ल्याउनु भयो है।
हजुर, हाम्रै घरकै छ त फेरि।
ओके, घरकै है, मामुको पनि पसिना पस्नु भएको छ, पसेको छ भने।
आमा आपा सबैको कोदोको पिठो।
ओके ओके,
अनि यो चाहिँ कालो दाल, यो कालो दाल र लोकल चामलको भात र गुन्द्रुक भएपछि त है केही चाहिँदैन।
हजुर। दामी हुन्छ नि है। ओके,
कालो दाल एकदमै मलाई चाहिँ मनपर्छ कि त्यतिको टाइपको यस्तो दामी हुन्छ होइन।
मलाई पनि बेस्ट हो मेरो पनि होइन। ओके, हजुर।
अनि त्यो कालो दालसँग यो लोकल चामल, यो चाहिँ हाम्रै गाउँघरकै हो, घरकै त होइन, हाम्रो घरमा चाहिँ त्यस्तो धेरै रोप्दैन, बेच्ने गरेको छ, घरैलाई ठिक हुन्छ।
अहो, घरकै होला है। ओके, हजुर हजुर।
यो चाहिँ अब हाम्रो घरदेखि अलिक परतिरको अङ्कलहरूको भनौँ न, अनि
तपाईँकोदेखि कतिको खोला टाढा छ? जुन खोलामा जाँदाखेरि एकदमै यसको त कथै छ नि है, साथीभाइ हामी चाहिँ 20-25 जना साथीहरू चाहिँ लगेर जानु पर्थ्यो यो लिनलाई है।
अलिक टाढै छ हाम्रो चाहिँ। हजुर
अनि त्यो टाइममा गाडी पनि थिएन है।
हजुर, यो बोक्नु पर्छ।
त्यस्तो भोग्नु होला नि तपाईँहरूले होइन।
ए यो चाहिँ सुँगुरको मासुको अचार।
अनि यो चाहिँ सुँगुरको। ओहो,
अनि त्यसै गरेर यो यसको चाहिँ आउँदैछ क्या ब्यानर लगाएको छ यो चाहिँ।
यो त सिल भइसकेको नि।
हजुर, यो चाहिँ उनको के भन्छ चिकनको अचार सानो बट्टाबाट होइन।
सिल भइसकिसकेको छ हो।
ए, सिल माथिबाट चाहिँ सिल, यो चाहिँ उतैबाट तपाईँले कसरी सिल गर्नुहुन्छ यो चाहिँ खासमा?
यो हामी यसको पनि पैसा लाग्छ होइन, यसको पनि लाग्छ अनि यसको पनि लाग्छ कि
ए, यो सिल गर्ने टाइममा पनि पैसा लाग्छ होला?
यो सिल चाहिँ हामीसँग मेसिन छ, मेसिन चाहिँ फेरि महँगो महँगो यस्तो छ।
ए, मेसिन छ। ओके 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 ओके।
यो चाहिँ यो उकोमा के भन्छ, यो
त्यो पनि त्यसको
चाहिँ यो पत्तामा, यो लाभरकोमा, अनि यो चाहिँ सिसाकोमा।
ए, अब यो प्राइस पनि डिफ्रेन्ट होला नि त त्यसको, यो यसको क्यापको र यसको क्याप अलिक डिफ्रेन्ट होला नि।
यो त 100 रुपिस धेरै छ योभन्दा।
ओके।
त्यसै गरेर हामी यो पो देखाउन बाँकी छ। यो मह अर्ग्यानिक मह खोटाङकै होइन।
यो चाहिँ खासमा ओहो, खोटाङकै है।
र यो चाहिँ मह चाहिँ हामीले अब नेक्स्ट टाइमदेखि चाहिँ यो के भन्ने त्यस्तोलाई यो सहित के चाका सहित ल्याउन सोचिरहेको छौँ कि हामीले चाहिँ
यो चाहिँ ओके, त्यो ल्याउँदा चाहिँ अझै बेटर होला।
चाका सहितको, तर महँगो चाहिँ पर्छ किनभने त्यसको बच्चाहरू उयो हुन्छ नि त होइन, त्यो भएको कारणले यो भन्दा यो पनि अब गाउँको अर्ग्यानिक प्योर मह हो होइन, केही पनि मिसावट छैन।
ओके। ए, त्यो चाहिँ अलिक एक्सपेन्सिभ हो योभन्दा। ओके। हजुर,
उहाँहरूले नै हामीलाई महँगोमा दिनुहुन्छ कि हामीले नै भन्छौँ कि केही नमिसाउनु, केही नमिसाउनु होइन, जति पर्छ त्यति हामी दिन्छौँ भनेर भन्छौँ कि, र त्यसरी नै लिएको यो पनि।
अर्ग्यानिक होस्। ओके, एकदम बेटर, किनभने अब जस्तो मिसाएको त बजारमा जति पनि पाइहाल्छ नि होइन।
त्यही त, अनि फेरि त्यो त्यसरी बेचेर पनि हुँदैन नि त अर्ग्यानिक पसलमा।
अर्ग्यानिक हुनु पऱ्यो होइन त। ओके ओके ओके।
अनि यो चाहिँ फिलिङ्गेको अचार थाहा छ होला नि तपाईँलाई,
फेरि यो त अलिकति फेरि अनि म त कालो टाइपको देखाएको थिएँ, यो चाहिँ फेरि वाइट धेरै चल्छ यो राई लिम्बूको दही भोजमा है।
ए राज्यमा कम्ती यो लास्टै मनपर्छ मलाई फिलिङ्गेको अचार।
ओके।
अनि त्यसै गरेर यो चाहिँ अब हाम्रो के भन्छ चामल, मकैको चामल यो चाहिँ
हजुर, कस्तो राम्रो बनाउनु, मेसिनले बनाए जस्तो कि हातैले बनाउनु होला होइन तपाईँको होइन?
होइन, यो त पिसाउनु पर्छ नि।
ए, मेसिन मिलमा।
हजुर।
ओके ओके। यतातिर
अनि ए म त यता आइसकेँ।
के के छैन, यसलाई यता घुमाउनु मिल्छ नि। ल, यहाँबाट खिचिरहेको छ।
यो चाहिँ बफ अचार होइन, सुकुटीको नै चाहिँ होइन, तर सुकुटीको बनाइदेऊ भन्नुभयो भने हामीले बनाइदिन्छौँ, किन सुकुटी नै आफै एक्सपेन्सिभ हुन्छ नि, कहाँ त्यो बनाएर बेच्न सकिँदैन नि त, नेपालको मान्छेले त खाँदै खाँदैन।
हजुर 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 हजुर
र यो चाहिँ आलो रागाको मासु लिएर हामीले एकदमै मजाले ड्राई गरेर बनाएको छौँ।
हजुर
अनि यो चाहिँ रागाको, अनि यो चिकनको
हजुर। चिकनहरू भयो है। ओके ओके।
यो चाहिँ यो पनि एकदमै मजाले सिल गरेर राखेका छौँ हामीले।
ओहो, सबै सिल गर्नुभएको छ तपाईँले है।
सिल नगरेको उयो हुन्छ नि त, के भन्छ ढुसी पर्न सक्छ।
हजुर। ओके,
अनि त्यसै गरी चाहिँ फापरको पिठो है, फापर
यो चाहिँ फापरको है। ओके, फापर। यसको त गीतै छ नि होइन, के कस्तो भयो गीत होइन यसको एउटा गीत छ नि।
खोइ थाहा छैन मलाई।
यो चाहिँ खासमा के हो? यो चाहिँ
यो पनि त्यही हो, बफ नै हो, यसको अचार लामा।
बफ नै हो। ओके, हामीले भिजिट गरिसक्यौँ आज जुन उहाँको ए माथि के को यो मुला कागतीको है।
अनि यता चाहिँ के को छ, कागतीको, हजुर
कागतीको चाहिँ मेरो बेस्ट हो होइन, हुन्छ।
कागती
अनि यतातिर यो सबै के को हो? यो बफकै है।
बफ,
मेनली तपाईँकोमा बफ अलिकति ज्यादा राख्नु भएको छ होइन, पोर्क।
बफ पोर्क सकिसक्यो।
ओके ओके, एकदमै खुसी पनि लाग्यो मलाई। मेनली चाहिँ म यहाँ किन आउनु कारण चाहिँ मैले अघि नै भने होइन, युवाहरूलाई चाहिँ कसरी इन्सपायर गराउँ र नेपाललाई कसरी समृद्ध गराउँ भन्ने कुरा हो। नेपालमा पनि केही न केही गर्न सकिन्छ भन्ने कुरा हो खासमा। र अन्त्यमा उहाँलाई म एउटा के क्वेसन सोध्छु होइन, जसको चाहिँ एन्सर दिनुपर्ने हुन्छ उहाँले होइन। युवाहरूलाई चाहिँ तपाईँ मेनली जुन बाहिर मात्रै जान्छु होइन, बाहिर मात्र पैसा छ भन्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब उहाँहरूलाई पैसा जहाँ पनि हुन्छ होइन, चटपटे बेच्यो भने पनि हुन्छ, पानीपुरी बेच्यो भने पनि हुन्छ होइन, गाउँघरमा गएर कुटो कोदालो गरेर होइन, त्यहाँनिर केही सब्जी या केही उब्जाउ गऱ्यो भने पनि हुन्छ होइन।
हजुर हजुर हजुर
सहरमै आएर हरेक हरेक गर्दाखेरि जहाँ पनि पैसै पैसा छ कि, तर आफूले देख्न, चिन्न, खोज्न चाहिँ सक्नुपर्ने हुन्छ।
हजुर ओके
र अब मेरो लागि बाहिरै हो विदेशै हो भन्नेहरूको लागि त के भन्न सकिँदैन, अप्सनै छैन, किनकि मेरो भाइ पनि छ एकजना, मैले उसलाई है व्यवसाय नै उसलाई मैले राख्न खोजेको थिएँ होइन, तर उसले भन्यो कि म नेपालमा बसेर चाहिँ अहिले नै केही गर्न सक्दिनँ, म चाहिँ 2-4 वर्ष विदेश जानै पर्ने हुन्छ भनेर चाहिँ उसले त्यो धेरै जिद्दी गरेको कारणले गर्दा मैले उसलाई पठाइदिएको पनि हो विदेश होइन।
हजुर हजुर
र त्यो भएको कारणले नेपालमा यदि खोज्नुभयो भने चाहिँ यदि तपाईँले पाउनुहुन्छ होइन, तर धेरै चाहिँ खोज्नु हुँदैन सुरुमा होइन, सानोतिनो केही गर्छु म र केही हुन्छ होला, र म यो गर्दाखेरि चाहिँ के कति हुन्छ भनेर त्यो हुन्छ नि, खोजी नीति गरिवरी गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर
मैले यहाँनिर पसल खोल्नको लागि मैले यति धेरै यता घुम्ने हिँडेँ कि ताकि यतातिर चाहिँ यस्तै अर्ग्यानिक अचार छ कि किन पसल होइन, कसैको छ कि छैन, कतिको चलिरहेछ, छ भने के के को छ त भनेर मैले धेरै खोजेँ क्या।
हजुर।
र यो एरियामा मैले पाइनँ, ठ्याक्कै यहाँनिर चाहिँ मैले सटर चाहिँ पाएँ अनि म सरिहालेँ कि।
हजुर।
भन्नुको मतलब चाहिँ हामीलाई अलिकति बाठो हुनुपर्छ होइन, र खोजी निन्दा गर्नुपर्छ, के गर्दा कस्तो हुन्छ भनेर आत्तिनु हुँदैन।
ए अँ
अनि त्यो गर्न सक्यो भने जस नेपालमा आफूलाई पुग्ने होइन, बिस्तारै बिस्तारै हुन्छ होला।
हजुर।
अहिले चाहिँ मलाई पुगिरहेको छ भनौँ न, आफूलाई दुई चार पैसाको चाहिँ खाँचो भइरहेको छैन।
ओके। ओके, तपाईँलाई यसरी बोलिरहँदाखेरि जुन पिआर अहिले एकदमै युवतीहरू त पिआर एकदमै अट्र्याक्टिभ देखिन्छ नि त होइन, अट्र्याक्सनमा हुनुहुन्छ नि त उहाँहरू।
हजुर,
तपाईँलाई कहिले यसरी चाहिँ पिआर मन परेन, कुनै अमेरिकामा गएर क्यानाडामा गएर चाहिँ बस्न पाए हुन्थ्यो होइन, त्यहीँ सेटल हुन पाए हुन्थ्यो जस्तो लाग्दैन थियो तपाईँलाई?
त्यो चाहिँ यस्तो हो, अब पिआरहरू या अमेरिका अस्ट्रेलिया बस्ने मान्छेहरूले पनि त कामै गर्छन् होइन, अब हामीले पनि कामै गर्छौँ।
हजुर।
अब उहाँहरूले होला उहाँहरूको डलरमा अलिकति बेसी पैसा कमाउनुहुन्छ होला, तर पनि हामीले पनि यहाँनिर मेहनत गऱ्यौँ भने त्यति नै कमाउनुहुन्छ नि त।
हजुर।
र म चाहिँ कोही पनि मान्छेको पछि चाहिँ लाग्दिनँ है। म चाहिँ किन भन्दाखेरि म आफै इन्डिपेन्डेन्ट हो होइन।
हजुर।
मलाई चाहिँ म अस्ट्रेलिया, अमेरिका, युके, हङकङको मलाई मान्छे भइदियो भने भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन दसमा पनि, किनभने उहाँहरूले गरेको दुःख होइन, गएर उनीहरूकै पैसामा रमाउने यस्तो त्यो मेरो सपना पनि छैन। म आफै कमाउँछु, आफै दुःख गर्छु होइन, अनि आफूलाई पुग्ने चाहिँ म आफै कमाउँछु जस्तो लाग्छ। त्यही भएर पनि
जानु चाहिँ मन लाग्छ होला घुम्न जानु?
होइन, घुम्न जानु चाहिँ मन लाग्छ, तर म त्यसरी उहाँहरूकै त्यो पिआरसी देखेर चाहिँ म त्यसमा चाहिँ लाग्दिनँ।
सपोज तपाईँलाई एउटा पिआरवाला जस्तो केटा आयो अरे मान्नु, तपाईँ के गर्नुहुन्छ?
हजुर, त्यो त अब यदि मलाई बिहे गर्ने मेरो उमेर भएको छ या मलाई मन छ होइन, अनि म चाहिँ अब बिहे गर्नुपर्छ भन्ने बेलामा आयो भने चाहिँ म के भन्न सक्दिनँ होइन।
ओके।
तर पनि अब म अहिले यो गरिरहेको छु, मलाई अहिले बिहे गर्ने मन छैन जस्तो त्यो अवस्थामा आयो भने चाहिँ रिजेक्ट नै हुन्छ, पिआर भए पनि जे भए पनि, किनभने म बिहे गर्ने उमेर भइसकिसकेपछि त अब हेर्नु पनि पर्छ कोही न कोहीलाई त होइन।
ओके, अहिले तपाईँ अहिले अवस्थामा, अहिले अवस्था छैन
अहिले त अवस्था छैन। ए यति बेला हजुर, यति बेला कहाँ स्ट्रगल गरिरहेको छु, कति तनाव, कति टेन्सन हुन्छ, कति यो हुन्छ, घाटा हुन्छ, कहिले के हुन्छ, तपाईँको के भन्नु त्यो भनिसकेकै छैन क्या।
करियरको एकदम फोकस। ओके।
यो अवस्थामा पनि अब कोही मान्छे आएर पिआर आएर म तिमीलाई लिएर जान्छु, म तिमीसँग बिहे गर्छु भन्यो भने को चाहिँ मान्छ भन्नु त? लिएर जान्छु भन्यो भने झन् मान्दै मान्दैन होइन। म किन पो जाने भएको भए त म यत्रो अब हुँदा पनि यहाँ सानो पसल देख्नुहुन्छ होला त होइन, तर यहाँ धेरै कुराहरू छन् क्या यहाँभित्र।
हजुर, यसमा अब धेरै लगानी छ नि तपाईँको होइन, अब यो कुराहरू छोडेर चट्टै जानु पनि त भएन नि होइन।
हजुर हजुर हजुर,
भनेपछि अहिले युके आर्मीहरू आए पनि रिजेक्ट।
रिजेक्ट हो अहिले त सिधै। किन अहिले होइन पछि अब तिमीले जहिले भन्छौ तैँले अथवा होइन, अनि भन्यो भने चाहिँ अब हुनसक्छ होइन, तर पनि अहिले नै आजको भोलि नै अबको एक दुई महिनामा एक दुई वर्षपछि त त्यो त हुँदैन, 2 वर्ष 3 वर्ष त लाग्छ मलाई।
अलिकति युवतीहरूलाई जुन अहिले यङ जेनेरेसनका युवतीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी ट्रिट गर्नुहुन्छ तपाईँ?
हजुर,
एकदमै अहिले ब्रिटिस आर्मी भन्नुहुन्छ उहाँहरू, पिआर भन्नुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई कसरी ट्रिट गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ एउटा भ्रम हो होइन।
हजुर।
पहिला आफ्नो खुट्टामा आफै उभिने, आफूले म चाहिँ अब के अरे बिहे गरे पनि म बुढाको डिपेन्डमा चाहिँ म बस्दिनँ होइन। मैले दुई चार पैसा कमाएर मेरो बाबामामले जति मैले दुःख गर्नुभयो, यत्रो हुर्काउनु, पढाउनु, खुवाउनु, लुगाउनु होइन, पढाउनु, यत्रो गर्नुभयो। मैले अहिले चाहिँ बिहे गर्नु हुँदैन, मैले अलिकति भए पनि केही आफ्नो लागि मात्रै भए पनि केही न केही चाहिँ गर्नुपर्छ भन्ने त्यो सोच बनाएर मात्रै बिहे गर्दाखेरि चाहिँ बेटर होला कि जस्तो लाग्छ मलाई चाहिँ अहिलेको भाइबहिनीहरूलाई।
अनि फेरि यस्तो छ नि, कस्तो छ भने नि अहिले युवा जुन जेन्ट्स र वुमेन र मेनहरूमा चाहिँ कस्तो छ भने अलिकति नेचरले पनि अलिकति ढलेको जस्तो देख्छु क्या लेडिजहरूलाई चाहिँ।
अनि
म आफ्नै चेलीहरूको पनि कुरा गर्छु होइन, किनभने उहाँहरूलाई चाहिँ जस्तो 35 क्रस गरेपछि बच्चा यताउता अब डिप्रेसनको होइन अलिकति समस्या हुन्छ होला होइन, उहाँहरूलाई चाहिँ फेरि अलिकति केही भन्नुहुन्छ होला नि त त्यो कुरामा?
हजुर, त्यो त अब किन 35 नै पुग्नु त नि, त्योभन्दा अगाडि नै बिहे गर्नु नि।
त्योभन्दा अगाडि हुन्छ होला नि फेरि।
अनि अगाडि मतलब अब जस्तै 30, 31, 32, म पनि 25 भएँ, अब म पनि 5 वर्षपछि बिहे गर्ने सोचमा छु। अब जस्तै म 29 या 30मा बिहे गर्ने सोचमा छु। त्यतिकोमा गर्दा त नर्मल ठिकै होला जस्तो लाग्छ, किनभने मेरो दिदी मभन्दा 6-7 वर्षले जेठो हो, ठुलो हो होइन। उसले ठ्याक्कै 29 वर्षमा बिहे गरेको क्या। अनि मेरो आमाले पनि त्यसै 28 वर्षमा बिहे गरेको होइन।
त्यही भएर मेरो पनि 30 वर्ष अथवा 29 वर्षमा बिहे गर्ने प्लान छ। अब त्योभन्दा अगाडि आएर बिहे गर्नुपर्छ भन्ने कोही आयो भने चाहिँ अब त्यो रिजेक्ट नै हुन्छ उहाँ चाहिँ।
ओके, अन्त्यमा हामी एउटा मान्छेको लाइफमा चाहिँ म के क्वेसन सोधेँ भने मान्छे भए पश्चात चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ केलाई मान्नुपर्ने रहेछ अलिकति तपाईँको विचारमा हामी राख्दै बिदा।
मान्छे भइसकेपछि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आफूले आफूलाई मान्नुपर्छ होइन, अनि आफूले आफूलाई समय पनि दिनुपर्छ।
हजुर।
धेरै मान्छेले चाहिँ मलाई उसले साथ छोड्यो, त्यसले साथ छोड्यो होइन, या मैले सोचेको मान्छेले मलाई धोका दियो भनेर धेरै मान्छे चाहिँ फ्रस्ट्रेट हुन्छ अहिलेको समयमा होइन, स्पेसल अब टिनेजहरू अनि 20-22 वर्षकोहरू।
हजुर।
म चाहिँ उहाँहरूको लागि र आफूलाई पनि आफ्नै अनुभव, एक्लो हुनु भनेको चाहिँ आफूले आफूलाई भरपुर समय दिनु हो जस्तो लाग्छ। किन भन्दाखेरि म एक्लै छु भने मैले मलाई समय दिइरहेको छु कि म कस्तो हो, के हो, मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के छ होइन, मेरो फ्यामिलीले अहिले के गरिरहेको छ र उहाँहरूलाई चाहिँ मैले कसरी चाहिँ अगाडि बढाउने अथवा म आफै पनि कसरी अगाडि बढ्ने, मलाई दुनियाँले कुन नजरले हेरिरहेको छ, त्यो दुनियाँको नजरमा म कसरी राम्रो व्यक्ति बन्थेँ भन्ने त्यो समय चाहिँ आफूलाई हुन्छ कि। त्यही भएर अरूको पछाडि लाग्नुभन्दा पनि या अरूको आश गर्नुभन्दा पनि आफूले आफूलाई समय दिनु होइन, र आफूले आफूलाई हेर्नु, माया गर्नु, जाँच्नु होइन, हरेक कुराहरू गर्नुहोस् भनेर चाहिँ म उहाँहरूलाई भन्छु। अनि जब आफूलाई बुझिन्छ नि अनि मात्र अरूलाई बुझ्न सकिन्छ कि।
ल, अन्त्यमा हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो व्यवसायलाई र व्यक्तिगत लाइफलाई जोडेर होइन, तपाईँले खुष्ट भन्नुपर्दाखेरि चाहिँ?
हजुर। अब अरू अडियन्सहरू जो जो हुनुहुन्छ, मेरो फ्यान फलोवर्सहरू होइन, अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अनि अस्तव्यस्त रहनु होला, खुसी रहनु होला होइन। खुसी हुनुहुन्न भने पनि हुने ट्राई गर्नु होला, ट्राई गर्नु नै सबैभन्दा ठुलो कुरा हो कि। अनि त्यो भएको कारणले गर्दाखेरि र अनि मलाई जति माया गर्नुभएको छ फेसबुकमा मेरो भिडियोहरू हेरेर जति सपोर्ट गर्नुभएको छ होइन, एकदमै धेरै खुसी लागिरहेको छ मलाई चाहिँ। मैले यति छोटो समयमा यति धेरै सपोर्ट पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। र तपाईँहरूको साथ सपोर्ट र माया चाहिँ अहिलेसम्मको लागि मात्रै होइन, अबको कैयौँ वर्ष पछि पनि तपाईँहरूले मलाई यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदमै आश गरेको छु होइन। यो आश भरोसालाई चाहिँ तपाईँहरूले नटुटाइदिनु होला। र तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँसम्म हामीले हाम्रो अर्ग्यानिक अचार चाहिँ ल्याइपुर्याउन सक्छौँ, तर तपाईँहरूले अर्डर चाहिँ गर्नुपर्ने हुन्छ होइन। र आउन सक्ने चाहिँ फेरि जुन पाइ चाहिँ म भन्न सक्दिनँ, जुन जुन चाहिँ अब आउन सक्छ त्यो चाहिँ म तपाईँहरूलाई पठाइदिन सक्छु। र उहाँको च्यानललाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। उहाँले पनि आफ्नो समय छुट्याएर मलाई यहाँसम्म तपाईँहरूको अगाडि होइन हुन्छ नि, यो म बोलिरहेको तपाईँहरूको अगाडि ल्याउनको लागि धेरै मेहनत गरिराख्नु भएको छ।
हजुर।
धेरैभन्दा धेरै उहाँलाई पनि माया दिनु होला। लाइक के अरे यो भिडियो चाहिँ सेयर गरेर जो जो हुनुहुन्छ नेपालमा केही गर्न खोज्ने उहाँहरूलाई पनि सेयर गरिदिनु होला होइन। अनि अरू विदेशमै हुनेहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि मेरो भिडियोहरू हेरेर अब राम्रो कुरा नसिके तापनि होइन केही कुराहरू अब बुझ्नुहुनेछ मेरो बारेमा होइन, र भन्न चाहन्छु म सबैजनालाई। र हाम्रो थोरै अन्तिममा चाहिँ हाम्रो पसलको लोकेसन चाहिँ गोदावरी नयाँ बाटो भयो, अनि त्यहाँ चाहिँ हाम्रो फ्याक्ट्री जस्तै छ होइन।
हजुर।
र त्यसै गरेर अनि हाम्रो अर्को चाहिँ सादो बाटोको जुन भाटभटेनी छ त्यहाँबाट 100 मिटर अगाडि आउनुभयो भने चाहिँ हाम्रो पसल आइपुग्नुहुन्छ।
हजुर। ओके, हजुरको वाट्सएप नम्बर पनि सेयर गरिदिनु होला है स्क्रिनमा।
हजुर, यहाँनिर मेरो वाट्सएप नम्बर पनि हुन्छ, तपाईँहरूले त्यहीँनिर पनि एड गर्नु सक्नुहुन्छ। अहिले त अनलाइनको जमाना छ, जहाँ पनि आइपुगिहाल्छ होइन, वाट्सएपमा जोइन गर्नुभयो भने।
ओके, हजुर।
म चाहिँ त्यही भन्न चाहन्छु, जहाँ जस्तो ठाउँमा हुनुहुन्छ, जे जस्तो ठाउँमा हुनुहुन्छ, खुसी हुनुहोला सबैजनालाई।
Okay, thank you very much. हाम्रो उमा चामलीङ राईसँग आज दुःख सुखको कुरादेखि लिएर हरेक कुरा चाहिँ व्यवसायको कुराहरू चाहिँ हामीले गरिरहेका थियौँ होइन, गरेर चाहिँ इन्टरभ्यू हामीले चाहिँ गरिसक्यौँ।
हजुर,
आजको अन्तिम समयमा हामी हाम्रो दुईजना तर्फबाट चाहिँ सेवा र सेवा भन्दै बिदा हुन चाहन्छौँ।
सेवा सेवारो, thank you.
Thank you very much सम्पूर्ण अडियन्सहरूलाई। Thank you very much, bye bye, take care.
हुन्छ, अब के के बोले बोले धेरै भयो नि त लामो, त्यही भएर।
ठिक छ।